भान्जा बाबु, जे होस् हिजोको हाम्रो व्यापार चाहिँ राम्रो भयो है।
हजुर मामा। हजुर मामा, हो नि एकदम।
यत्तिको भइसकेपछि चाहिँ होइन पैसा मारामारी होइन भान्जा।
ए पैसै पैसा मामा। हजुर मामा।
तपाईँहरूलाई
ए हजुर पख्नु न, सुन न, के भयो, के कुरा के भयो, के किन उल्टो हजुर?
अलिकति लाज लाग्छ लाग्दैन? मान्छेलाई उल्लु बनाउने फोकट के हालेर जो आप जस्तोको तस्तै छ।
हामीले के गरौँ?
अब हाम्रो फेरि अर्को यत्रो रेडी भइसक्यो।
हजुर मामा।
तपाईँले उल्लु बनाउनु खोज्नु भएको हो कि के हो क्या
सुन्नु, के यहाँ के फरक पऱ्यो हजुर, के ज्ञान अनुसार सुन्नु न एकचोटि।
भन्नु?
होइन मामा, त्यो ऊ रङ फरक पऱ्यो होला, अब अर्कै पठाइदिउँ न मामालाई।
फेरि तपाईँले मलाई चिन्नु भएको छैन, म
किन त्यो फल अनुसार फरक पर्नु हजुर?
हजुर मामा, फलहरू छन् फरक
बोलाइदिन्छु नि मान्छे
ए हजुर सुन्नु
फरक पऱ्यो अरे।
फेरि मेरो पैसा दिनु फेरि त।
न, यस्तो भयो अरे, हिजोको चाहिँ अब म्याङ्गो कलरकै थियो होइन,
हजुर
हजुर मामा, हो यो पठाइदिनुपर्छ मामा।
आज यो स्काई कलरको छ होइन, यो भिटामिन ट्राई गर्नु।
पक्का हो?
हजुर मामा।
तपाईँलाई मैले भन्दै थिएँ नि मालदा आँपलाई पनि लाग्छ भनेको, मालदालाई अब अर्कै कलर प्रयोग हुने होला होइन, यो चाहिँ जर्दा मालदाबाट त्यो एकदम यो
मलाई त यस्तो रिस उठ्छ फेरि भोलि पाकेन भने चाहिँ म फेरि छोड्दिनँ नि त्यत्तिकै। 1000को मेरो 2000 लिन्छु नि फेरि भोलि।
हुन्छ हजुर, पैसा त फिर्ता हुने, यो लगिसकेपछि हजुरलाई होइन टक्कै लाग्छ।
पक्का हो? अँ
हिजोको लागेन ठिकै छ त, त्यो हामी बिहोरौँला होइन।
त्यो
यो लिएर जानुहोस् त एकदम होइन, हजुरले जे भने
त्यसले हुन्छ नि, जस्तोको तस्तै छ भने अब गाँठे
हजुर मामा, एकदम हुन्छ मामा, यो लगेस् त।
ल
धेरै कुरा नमिलाउनु फेरि भोलि फेरि
होइन
ल ल मालदालाई हजुरको आँप चाहिँ कुन रे?
मन्टो भाँचेला फेरि। मालदा छ मसँग, दसरी छ, यो साउनको अन्त्यमा पाक्ने आँप थियो।
जुलाई पनि मालदा र दसैँ एउटै जात हुन्छ हजुर।
हजुर मामा, हो यो एकदम काम लाग्छ।
ल ल हस् हजुर, हुन्छ हजुर, यसले त एकदम लाग्छ क्या। हस्
भोलि आउनु नपरोस् फेरि।
हुन्छ हजुर, हस् हस्। के गर्नु हजुर, यतिको अब परिवार पाल्नै पर्यो, यो परिवार पाल्न गाह्रो हुन्छ, यत्रो गाह्रो छ होइन, यति नगर्ने होइन भान्जा हो, तर धोका चाहिँ नहोस् है।
हजुर मामा नि। हस् मामा।
ल अब भोलि पर्सि चाहिँ पकाउनै पऱ्यो है।
हस् मामा।